प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि विकसित घटनाक्रम र बार बेन्चको सम्बन्ध र विवाद लगायतका विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ हुनुहुन्छ। रमणजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध एकाएक महाअभियोग प्रस्ताव कसरी आयो?
यस्तो छ हेर्नु, तपाईँहरूले एकाएक भन्नुभयो, नेपाल बार एसोसिएसनले आन्दोलन गरेको 106 दिन भयो र नेपाल बारले आफ्नो अभियान सुरु गर्दा वास्तवमा जे सवाल उठाएको थियो नेपाल बार एसोसिएसनले, त्यो सवाललाई ध्यानमा राखेर प्रधान न्यायाधीशज्यूले राजीनामा दिन जरुरी थियो। हेर्नुहोस्, उहाँले दिनु भएन। नदिइसकेपछि नेपाल बार एसोसिएसनले आफ्नो अभियानलाई अझ तीव्रता दियो र महाभियोग लगाउनु पर्ने आधारहरू 17वटा आधार चाहिँ नेपाल बार एसोसिएसनले तय पनि गरेर त्यो सबै दलहरूलाई बुझाएको स्थिति हो। हेर्नुहोस्, त्यसैले 81 होइन, यो धेरै पर्याप्त छलफल भएर 106 दिन। हेर्नुहोस्, संसारमा बिरलै यति धेरै लामो कहीँ पनि बारले आन्दोलन गरे हिस्ट्री पनि छैन। हेर्नुहोस्, वास्तवमा न्यायाधीशहरूको पद भने त यस्तो पद हो, त्यो एकदम संवेदनशील हुन्छ।
हो।
हेर्नु, विश्वास आस्थाको आधारमा टिक्ने पद हो। हेर्नुहोस्, अब भ्रष्टाचारकै नेतृत्व तपाईँले गर्नुभएको छ है, बिचौलियाहरूको नेतृत्व तपाईँले गर्नुभएको छ, तपाईँ अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर बस्न उपयुक्त छैन। तपाईँले चाहिँ राजनैतिक नियुक्तिको भागबन्दादेखि लिएर होइन धेरै कुरोहरू तपाईँले गर्नुभएको छ भनेर जब सवाल उठाइसकेपछि उहाँले राजीनामा दिनु जरुरी थियो। त्यो नदिइसकेपछि अझ नेपाल बार एसोसिएसनले भन्याभन्दा पनि 3-4वटा अरू मुद्दाहरू चाहिँ थपेर तिनवटा राजनीतिक दल विशेष गरेर चाहिँ उहाँहरूले चाहिँ जुन अभियोगको रूपमा चाहिँ 21वटा मुद्दा प्रस्तुत गर्नुभएको छ, त्यसले एकाएक भन्ने देखिन्छ र देखिँदैन।
3-3 महिनासम्म बार र बेन्चबीच विवाद रहिरह्यो, तर अहिले सिङ्गो मुलुक नै एमसिसीमा रुमलिएका बेलामा यो महाअभियोग आउनुलाई यो लेनदेनसँग पनि जोडेर हेरिन्छ नि, के भन्नुहुन्छ यसलाई?
होइन, यस्तो छ हेर्नुहोस्, यो लेनदेन भन्ने सवालै आउँदैन, कोसँग लेनदेन गर्ने। फेरि अर्को कुरो के हुन्छ भने न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ। न्यायालयले न्याय सम्पादन गर्दा अथवा न्यायिक निर्णयहरू गर्दा वास्तवमा जुन किसिमको एउटा स्वतन्त्र रूपले गर्नुपर्ने हो त्यो कुरो भएन। त्यो भएन मात्रै हेर्नुहोस्, तपाईँलाई अलिकति क्लियर गरौँ। वास्तवमा यसपालि जुन प्रधान न्यायाधीश विरुद्धको महाभियोग जुन प्रस्ताव आउँदाखेरि त्यहाँ एउटा बडो एकदम हेर्नुपर्ने भ्रष्टाचारको कुरो पनि छ कि स्वयं आफै संलग्न नभएर बिचौलियाहरूकोलाई इन्ट्री गराउने, अदालतभित्र इन्ट्री गराउने त्यस्तो प्रयास भयो भन्ने कुरो। फेरि यो हामीले भने होइन नि, सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा जुन समिति बनिएको छ त्यसले त्यो गरे। हेर्नुहोस्, अर्को न्यायाधीशले नै न्यायाधीशलाई घुस खुवाउनुको लागि बिचौलियाको काम गरेको छ है भन्ने पनि त्यो प्रतिवेदनमा छ। हेर्नुहोस्, फेरि नेपालभित्र मात्रै पैसा नबुझेर बाहिर पनि बुझ्ने कामहरू भएको छ भन्ने छ। त्यति मात्रै भएन, राजनीतिक नियुक्तिमा भागबन्दाको कुरो छ, संवैधानिक निकायहरूमा चाहिँ भागबन्दाको कुरो छ। त्यसैले हरेक कुरो संविधानलाई कार्यान्वयन गर्नको लागि भर्खरै संविधान आएको छ, त्यसलाई कार्यान्वयन गर्न संविधानले खडा गरेका संरचनाहरूले ठिक काम गरेर संविधान त धेरै राम्रो बनिएको छ, त्यस्तो ठाउँमा पुग्या एउटा संवैधानिक अङ्गको प्रमुख प्रधान न्यायाधीश जसले संविधानको धारा 136 ले के भन्छ भन्दाखेरि उहाँले प्रभावकारी न्याय सम्पादनको नेतृत्व गर्नुपर्छ भनेर भनेको छ। आज 106 दिन नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेछ, उहाँले चाहिँ मुद्दा पनि हेर्नु भएन, न्याय परिषदको बैठक डाक्न सक्ने स्थिति भएन, न्याय सेवा आयोगको बैठक डाक्न सक्ने स्थिति भएन, संवैधानिक परिषदले चाहिँ जुन किसिमले फङ्सन गर्दाखेरि त्यहाँ पनि केही त्यस्तोहरू छ, त्यहाँ पनि उहाँ उपस्थित हुन सक्ने स्थिति भएन। त्यति मात्रै होइन नि, त्यति मात्रै नभए उहाँ त के छ भन्दाखेरि आउने, हाजिर गर्ने, फर्कने, के प्रधान न्यायाधीशको पदलाई त्यस्तो गरेर बस्न सुहाउने स्थिति थियो? थिएन। हेर्नुहोस्, त्यसो भए हुनाले के हो भन्दाखेरि 106 दिन नेपाल बार एसोसिएसनले जो आन्दोलन, फेरि तपाईँलाई एउटा यही बिचमा क्लियर गरौँ, नेपाल बार एसोसिएसनमा चाहिँ धेरै विचारका मान्छेहरू छन्। हेर्नुहोस्, उनीहरूले निर्णय गर्ने बेलामा ढिलो हुन्छ। हेर्नुहोस्, जुन निर्णय गर्छ त्यसपछि त्यो असफल भएको इतिहास पनि छैन। हेर्नुहोस्, त्यसो भए हुनाले बारले समय लाग्यो त्यो अलग कुरो हो र दलहरूको बिचमा भने अहिलेको दलहरूको जुन सरकार गठन हुँदाको स्थिति छ हेर्नुहोस्, बडो एउटा चाहिँ तरल स्थिति छ, त्यो बेलामा दलहरूलाई पनि समय लाग्यो हेर्नुहोस्, तर इस्यु चाहिँ जेन्युन थियो। हेर्नुहोस्, एजेन्डा जेन्युन थियो। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि यो महाभियोगको चाहिँ प्रस्ताव चाहिँ दर्ता हुन पुग्यो।
यो 21 बुँदे अभियोग पत्रमा न्यायालयको गरिमा जोगाउन नसकेको भनेर जबरामाथि जुन आरोप लगाइएको छ, यसको सत्यता पुष्टि गर्ने आधार कसरी स्थापित हुन्छ?
हेर्नुहोस्, यसको धेरै आधार छ। हेर्नुहोस्, जस्तो न्यायाधीशको पद मैले भने नि, न्यायाधीशको पद भन्न साथ आस्था र विश्वासको आधारमा चल्ने हो। अझ प्रधान न्यायाधीश भने त न्यायालयकै नेतृत्व गर्छ, उसले पेशी तोक्ने काम उसैले गर्छ, इजलास तोक्ने काम उसैले गर्छ, त्यसपछि न्यायाधीशहरूको सरुवा बढुवामा उसको रोल महत्त्वपूर्ण रहन्छ। त्यति मात्र होइन, न्याय सम्पादन गर्ने कुरोमा पनि उसको बडो महत्त्वपूर्ण रोल हुन्छ। हेर्नुहोस्, किनभने संवैधानिक इजलासको चाहिँ हेड पनि प्रधान न्यायाधीशले गर्ने, त्यो भए हुनाले अब उहाँको चाहिँ यो बिचमा कस्तो देखियो भने न्याय सम्पादन पनि ठिक किसिमले गर्नु भएन, पेशी तोक्ने काम पनि ठिक किसिमले गर्नु भएन, हेर्नु इजलास गठन पनि ठिक किसिमले गर्नु भएन। अझ उहाँ नै आफै के छ भन्दाखेरि संवैधानिक आयोगको पदाधिकारीको नियुक्ति गर्ने बेलामा मिटिङमा आफै बस्ने, निर्णय गर्ने, अनि त्योसँग सम्बन्धित मुद्दा पर्दाखेरि त्यसलाई अवरुद्ध गर्ने प्रयास पनि गर्नुभयो। त्यति मात्र होइन, अहिले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा अनिगिन्ती छ, सबैलाई चार्ज लागेको छ, सबैले कसुर गरेको छ भन्ने कुरो होइन, तर सफाइ पाउनेले त पाउनु पऱ्यो नि। आज त्यहाँ 6 जना न्यायाधीश हुनुपर्ने ठाउँमा अन्त उहाँहरूले चाहिँ काजमा खटाएर चाहिँ फुलफिल गर्ने कामहरू, भ्रष्टाचार जस्तो मुद्दाको निर्णय गर्ने विशेष अदालतमा आज न्यायाधीश छैन। भ्रष्टाचारको निर्णय गर्ने कुरो पनि अवरुद्ध गर्नुभयो, उता संवैधानिक इस्युमा चाहिँ अवरुद्ध गर्नुभयो, यता भ्रष्टाचारको इस्युमा पनि अवरुद्ध गर्नुभयो। त्यसैले न्याय सम्पादन गर्ने काम नैमा पनि उहाँले अवरुद्ध गर्नुभएको छ। त्यसो भए हुनाले
तर सत्ता पक्षसँग पर्याप्त मत छैन, प्रतिपक्ष महाअभियोगको पक्षमा छैन, यस्तो अवस्थामा संसदबाट पास हुन त मुस्किल छ, दुई तिहाई त पुग्दैन।
हो एकदम ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो महाभियोग भनेको कुरो कस्तो हुन्छ, पास हुनुपर्छ भन्ने पनि हुँदैन, त्यो अभियोग लाग्नु नै पर्याप्त हुन्छ। उदाहरणको लागि तपाईँलाई एकदम योभन्दा अलि अगाडि अमेरिकामा चाहिँ ट्रम्पमाथि चाहिँ महाभियोग लाग्यो। हेर्नुहोस्, उहाँको कार्यकाल सिद्धिएपछि मतदान भयो नि, फेरि त्यहाँ बहुमत छैन भन्ने थाहा थियो नि, किन भयो भन्नुहोस् त, फेरि कार्यकाल सिद्धिएपछि किन भयो? त्यसैले महाभियोगको चार्ज लाग्ने नै पर्याप्त हुन्छ। फेरि अर्को कुरो, अहिले पनि सामान्य प्रधान न्यायाधीशज्यूलाई चाहिँ अवसर छ। हेर्नुहोस्, 2013मा श्रीलङ्कामा चाहिँ त्यहाँ महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि महाभियोग लाग्न साथ उहाँले राजीनामा दिनुभएको थियो। अरे इन्डियामै पनि हेर्नुहोस्, महाभियोगको प्रस्ताव दर्ता भएर फेल भइसकेपछि पनि राजीनामा दिए उदाहरणहरू छन्। त्यसैले चाहिँ त्यो महाअभियोग भन्ने यस्तो प्रस्ताव हो, यस्तो अभियोग हो, त्यो लाग्नु नै पर्याप्त हुन्छ। हेर्नु, त्यसैले पास र फेलको कुरो छैन। फेरि त्यसमा पनि तपाईँलाई एउटा कुरो क्लियर गर्नु, यसपालि जुन महाभियोग लागेको छ त्यहाँ त अरू राजनीतिक इस्यु छैन, जम्मै न्यायसँग सम्पादनसँग छ। अझ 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 पख्नुहोस् है, पख्नुहोस् अलि, होइन ठिक छ तपाईँलाई, अझ त्यसमा पनि उहाँ आफै संलग्न भएर भ्रष्टाचारमा संलग्न भयो भन्ने छ नि, त्यो त प्रमाणहरू आएर अब जाँचबुझ समिति बन्छ, जाँचबुझ समितिले अनुसन्धान गर्छ, अध्ययन गर्छ, प्रधान न्यायाधीशलाई बोलाएर बयान लिने काम गर्छ।
तर राजनीतिक दलहरूले एकाएक महाअभियोगमा कसरी समीकरण मिलायो भन्ने प्रश्न छ नि।
त्यसपछि कुन कुन मुद्दामा उहाँले चाहिँ अनियमितता गर्नुभयो भन्ने कुरो त्यो धेरै मान्छेहरूसँग चाहिँ त्यो जाँचबुझ समितिले चाहिँ अथवा महाभियोग सिफारिस समितिले बुझ्छ। अब यदि भ्रष्टाचार गरेकै कुरो बाहिर आइसकेपछि त्यो प्रमाणसहित आयो भने अब भ्रष्टाचारको पक्षमा उभिने मान्छे को होला? मलाई लाग्छ कोही पनि हुँदैन। त्यसैले चाहिँ यसपालिको महाभियोग भने चाहिँ अलि विशेष अवस्थामा आएको छ। यो धेरै छलफल भएर बार सिंहो बार, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीश समाज हेर्नुहोस् होइन, ती सबै मान्छेहरू चाहिँ के छ भन्दाखेरि त्यसै त आएको छैन। फेरि एकदमै प्रत्यक्ष रूपले देखिने के के मुद्दा त बाहिर आएकै छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको पक्षमा कोही पनि उभिएला जस्तो लाग्दैन। त्यो भए हुनाले महाभियोगको प्रस्ताव चाहिँ पारित हुनु नपर्ने कुनै कारणै छैन।
अन्त्यमा हामीलाई बताइदिनुहोस्, अब महाअभियोग प्रस्तावको टुङ्गो कसरी लाग्छ, अबको बाटो के हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यसको सबभन्दा के छ भने यो दर्ता भइसकेपछि 7 दिनभित्र चाहिँ सभामुखले चाहिँ अब संसदको जुन अधिवेशन डाकिया हुन्छ त्यसमा उहाँले राख्नुपर्ने हुन्छ, त्यहाँ छलफल सुरु हुन्छ। छलफल सुरु भएपछि सभामुखले चाहिँ कार्य सम्पादन समिति जो छ त्योसँग चाहिँ सल्लाह गरेर 11 जनाको चाहिँ महाभियोग सिफारिस समिति बनाउँछ। अनि त्यो बनाइसकेपछि त्यो महाभियोग सिफारिस समितिको जुन काम सुरु हुन्छ उसले 3 महिनाभित्र प्रतिवेदन दिनुपर्ने हुन्छ। अनि 3 महिनामा सिद्धिएन भने 30 दिन उसले समय थप्न सक्छ। उसले जुन प्रतिवेदन दिन्छ, अझ फेरि अझ यसपालि चाहिँ भ्रष्टाचारको इस्यु भयो हुनाले भ्रष्टाचारको लागि छुट्टै त्यहाँ त्यस्तो समिति पनि बनाएर चाहिँ अनुसन्धान गर्न सक्दछ। त्यो गरिसकेपछि अनि त्यो कुरो प्रतिनिधि सभामा पेस हुन्छ, प्रतिनिधि सभामा छलफल हुन्छ, छलफल भइसकेपछि बल्ल टुङ्गिन्छ। त्यसो भए हुनाले समय त लिन्छ नै, तर कुरो के हो भने यसपालि जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव धेरै सिरियस छ। यसले फेरि के छ भन्दाखेरि संविधानले खडा गरेको जो अर्गानहरू छ, संस्थाहरू छ, वास्तवमा तिनीहरूलाई यहाँ अहिले न्यायपालिकासँग मात्र यो सम्बन्धित छैन, हेर्नु, व्यवस्थापिका, कार्यपालिका, पुलिस प्रशासन, सेना, ब्युरोक्रेसी सबैसँग सम्बन्धित छ। हेर्नुहोस्, त्यसलाई चाहिँ कसरी यो संविधान अनुकूल समाजवादप्रति प्रतिबद्ध भएको जो संविधान बनिएको छ त्यसरी त्यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी संविधानलाई सफल बनाउने भन्ने कुरोसँग जोडिएको छ। त्यो कुरोमा न्यायपालिकाको नेतृत्वले अवरोध सिर्जना गरे हुनाले वास्तवमा यसपालि महाभियोग प्रस्ताव आएको स्थिति छ। त्यसो भए हुनाले चाहिँ मलाई लाग्छ अब यो केही दिनपछि त अब प्रतिनिधि सभामा पेस भइसकेपछि ती सबै प्रक्रियाहरू त बाहिर आउँछ नै।
हस्, यहाँको समय र यो कुराकानीको लागि धन्यवाद।
मलाई पनि समय दिनुभयो, धन्यवाद।